साख परीक्षण के हो र किन जुन यो नेपालमै यो पहिलो पटक चाहिँ यो साख परीक्षण गर्न लागिरहेको छ, जुनको तयारी हुँदैछ। कन्ट्री क्रेडिट रेटिङ पनि यसलाई भनिन्छ। यो किन तयार गरिँदैछ साखको परीक्षणको लागि, यो सम्बन्धी सम्पूर्ण जानकारी रहेको छ। साख परीक्षण के हो सो सम्बन्धी सम्पूर्ण जानकारी मैले लिएर आएको छु। तपाईँहरू लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुभएको छ। जुन नेपालमा चाहिँ पहिलो पटक वैदेशिक लगानीका लागि चाहिँ प्रमुख शर्त मानिएको चाहिँ साख परीक्षणको चाहिँ क्रियाकार्य चाहिँ भइरहेको छ र सो योजना अनुसार चाहिँ काम भए चाहिँ सन् 2019 को अन्त्यसम्ममा चाहिँ अर्थात् आगामी पुससम्ममा चाहिँ नेपालको साखको स्तर चाहिँ निर्धारण भइसक्नेछ। जुन वैदेशिक लगानी भित्र्याउने योजनालाई चाहिँ विभिन्न मुलुकले प्राथमिकतामा दिएका छन्। जुन वैदेशिक लगानी जुन FDI foreign direct इन्भेस्टमेन्टका कुराहरू र खास गरी अल्पविकसित र विकासोन्मुख देशले आफ्ना आवश्यकता पुरा गर्न चाहिँ विदेशी लगानीको भर पर्नुपर्ने जुन वर्तमान विश्व अर्थतन्त्रको चाहिँ विशेषता नै भएको छ। र वैदेशिक लगानी निम्त्याउनु भनेको सो लगानीबाट चाहिँ अपेक्षित प्रतिफल प्राप्त हुनेछ भनेर चाहिँ लगानीकर्तालाई चाहिँ आश्वस्त पनि बनाउनु हो। है, जब वैदेशिक लगानी निम्त्याउनु भनेको चाहिँ त्यो चाहिँ वैदेशिक लगानीबाट चाहिँ अपेक्षित प्रतिफल प्राप्त हुनेछ भनेर चाहिँ जुन लगानीकर्तालाई चाहिँ एउटा आश्वस्त बनाउनु पनि हो। र प्रतिफलको सुनिश्चितता बिना चाहिँ चाहे स्वदेशी होस् वा विदेशी कसैले पनि चाहिँ लगानी गर्न सक्दैन। र आवश्यक तथ्याङ्क, वित्तीय व्यवस्थापन, राजनीतिक स्थिरता, प्रशासनिक, खास गरी करको सुनिश्चितताका कुराहरू र श्रम कानुनका प्रावधान र श्रम अधिकार, घरेलु वातावरण लगायतका विषयलाई चाहिँ लगानीकर्ताले चाहिँ गम्भीरतापूर्वक समीक्षा गरी लगानी गर्न उपयुक्त वा अनुपयुक्त ठान्दछ। र यी सबै विषयको आधिकारिक र विश्वले मान्यता दिने एकीकृत सूचनाको दस्तावेज चाहिँ के हो? यो चाहिँ देशको चाहिँ साख परीक्षण अर्थात् कन्ट्री क्रेडिट रेटिङ हो है। जुन विशेष गरी वैदेशिक लगानीकर्ताहरूको लागि चाहिँ है उनीहरूको लगानीको सुनिश्चितताको निम्ति विभिन्न आवश्यक तथ्याङ्कहरू, वित्तीय व्यवस्थापनका कुराहरू, राजनीतिक स्थिरताका कुराहरू, प्रशासनिक कुराहरूबाट चाहिँ हरेक कुराहरूमा सुनिश्चितता, श्रम कानुनको प्रावधानहरू के कस्तो छ, श्रम अधिकार सम्बन्धी के कस्तो छ, ती सम्पूर्ण कुराहरूको चाहिँ परीक्षण गर्ने, समीक्षा गर्ने, उपयुक्त अनुपयुक्त लगानीको लागि सो सम्बन्धी सम्पूर्ण कुराहरूको चाहिँ परीक्षणको दस्तावेज चाहिँ देशको चाहिँ एउटा साख परीक्षण हो अथवा कन्ट्री क्रेडिट रेटिङ हो। र जुन वर्तमान सरकारले चाहिँ द्रुत आर्थिक विकास र समृद्धिको योजना चाहिँ अघि सारेको छ र त्यसका लागि आवश्यक पर्ने ठुला लगानी चाहिँ नेपालभित्रबाट मात्रै जुट्न सक्ने चाहिँ सम्भव नै नरहेको छ, सम्भव नै छैन। र त्यसको लागि चाहिँ वैदेशिक लगानी आकर्षित गर्न चाहिँ विभिन्न पहलहरू गरिएको छ। नेपालकै कन्टेन्टमा नेपालले पनि जुन नेपाल इन्भेस्टमेन्ट समिट 2019 राख्यो, त्यसपछि ऊर्जा समिट राख्यो र अहिले हामीले हेर्दै गर्दाखेरि हाम्रो स्थानीय तह स्तरमा पनि यो इन्भेस्टमेन्ट समिटका कुराहरू आइरहेको छ। जस्तै उदाहरणको लागि प्रदेश नम्बर 5 स्थित रूपन्देही जिल्लामा रहेको जुन तिलोत्तमा नगरपालिकाले पनि तिलोत्तमा इन्भेस्टमेन्ट समिट 2019 भनेर चाहिँ त्यो चाहिँ घोषणा पनि गरिसकेको छ र त्यो कार्यक्रम आउँदो असोज महिनामा नै रहेको छ, जसमा विभिन्न प्रदेश स्तरका विभिन्न अर्थमन्त्रीहरूको, प्रदेश प्रमुखहरूको पनि त्यसमा जम्काभेट हुने र करिब 5 अर्बको लगानी पनि जुन स्थानीय तहमा नै चाहिँ भित्र्याउने, जुन लगानी भित्र्याउने भन्ने लक्ष्यका साथ जुन स्थानीय तहहरू नै त्यसरी लाग्नु भनेको एउटा महत्त्वपूर्ण कुरा, एउटा उदाहरणीय कुरा चाहिँ रहेको छ। र त्यसै गरी दुईपटक गरिएका, विगतमा दुईपटक गरिएका जुन लगानी सम्मेलन मार्फत चाहिँ विभिन्न परियोजना लगानी आह्वान गरिए अनुसार केहीमा लगानीको प्रतिबद्धता पनि प्राप्त भएको छ नेपालको निम्ति। र ऋणदाता संस्था तथा लगानीकर्ताले चाहिँ जुन लगानीको जोखिमको स्तर, राजनीतिक स्थिरताका कुराहरू, रोजगारीका अवस्थाका कुराहरू, लगानीका वातावरण, करको सुनिश्चितता जस्ता विषयको एकीकृत जानकारी दिई चाहिँ आगामी दिनमा वैदेशिक लगानी बढाउन चाहिँ यो परीक्षण चाहिँ महत्त्वपूर्ण एउटा कोसे ढुङ्गाको रूपमा रहनेछ भनेर यो चाहिँ आकलन गरिएको छ। जुन साख परीक्षण कुनै पनि देश आफैले गर्दैन, जुन साखको परीक्षण चाहिँ कुनै पनि देशले चाहिँ जुन कन्ट्री क्रेडिट रेटिङ चाहिँ कुनै पनि देशले आफै गर्दैन। यसको लागि चाहिँ विश्वभरिका लगानीकर्ताले विश्वास गरेका एजेन्सीलाई चाहिँ जिम्मा दिनुपर्ने हुन्छ।
जुन विश्वभरिका लगानीकर्ताहरूले विश्वास गरेको एजेन्सीलाई र नेपालले पनि ख्यातिप्राप्त एजेन्सीलाई नै परीक्षण गर्न लगाउने चाहिँ जुन तयारीहरू गरिरहेको चाहिँ अर्थ मन्त्रालयबाट पनि त्यो कुराहरू हामीले थाहा पाउन सक्छौँ, जुन चाहिँ एउटा स्वाभाविक नै हो। र परीक्षणका परिणामबाट चाहिँ नेपालले आफ्नो वास्तविक अवस्था बोध मात्र गर्ने छैन, विश्वका लगानीकर्ताले पनि यसकै आधारमा लगानी योजना चाहिँ बनाउने गर्दछ। र विश्वका लगानीकर्ताले सहजै विश्वास गर्दै आएको एजेन्सीले नै नेपालको चाहिँ जुन साख परीक्षण चाहिँ गर्ने भएकोले यसमा कुनै पनि बाह्य वा आन्तरिक आग्रहको चाहिँ गुन्जाइस रहने छैन। र नेपालको लगानी वातावरण र आर्थिक र राजनीतिक अवस्था कस्तो छ भनेर चाहिँ विश्वलाई सुसूचित गर्न चाहिँ यो विधि चाहिँ सहायक हुनेछ। र साख अध्ययन गर्ने एजेन्सीहरूले पनि संस्थागत, आर्थिक, बाह्य तथा वित्तीय र मौद्रिक पाटोको चाहिँ विशेष अध्ययन गर्ने र यसमा चाहिँ दोहोरो मापनका आधारमा चाहिँ ग्रेडिङ प्रदान गरिने भएकोले चाहिँ नेपालको चाहिँ एकिन अवस्थामा विश्व जगत विश्वस्त हुनेछ। नेपालमा भएको अहिलेको अवस्थामा चाहिँ विश्व जगत पनि सो साख जुन क्रेडिट रेटिङबाट चाहिँ विश्वस्त हुनेछ। र साख परीक्षण पूर्व गर्नुपर्ने गृह कार्य चाहिँ नेपालले विशेष ध्यान दिनु पनि आवश्यक छ। र खास गरी मुलुकको तीन खम्बे आर्थिक नीतिको सशक्त साझेदारी, निजी क्षेत्रको सहभागिता र सहमति यस कार्यका लागि चाहिँ महत्त्वपूर्ण मानिन्छ। यसैगरी विश्व अनुभवबाट पनि नेपालले शिक्षा प्राप्त गर्न सक्छ र लगानी र विश्वव्यापीकरणका सन्दर्भमा यो साख परीक्षण चाहिँ अपरिहार्य नै भइसकेको जस्तो देखिए पनि 52 देशले यसको परीक्षण चाहिँ गरेको पाइँदैन। भोलिका दिनमा चाहिँ साख परीक्षणमा नेपाल नकारात्मक सूचीमा पर्यो भने पनि यहाँ वैदेशिक लगानीको वातावरण बिल्कुलै खराब छ भन्ने पनि त्यो पनि 100% चाहिँ हुँदैन। र साख परीक्षण अनुसार छिमेकी मुलुक चीन ए समूह र भारत बी समूहमा रही स्थिर सूचीमा परेका आकर्षक जुन स्थिर सूचीमा परेका भए पनि ती देशका सबै प्रान्त वा क्षेत्र चाहिँ समान रूपले लगानीको लागि आकर्षक छन् भन्न पनि सकिँदैन। र नेपाल सकारात्मक सूचीमा पर्यो भने पनि हरेक क्षेत्रको लगानीमा चाहिँ योग्य छ भन्ने पनि यसले चाहिँ प्रमाणित गर्न सक्दैन। र जसले जेसुकै भने पनि चाहिँ नेपालमा चाहिँ जलस्रोत, कृषि, पर्यटन जस्ता क्षेत्रमा चाहिँ बढी सम्भावना भएको देखिन्छ। र देशको साखको स्तर जुन रेटिङले चाहिँ वैदेशिक लगानी आकर्षित गर्न सकिन्छ र अहिलेको आवश्यकता पनि यही नै रहेको छ। विशेष गरी लगानीको निम्ति, वैदेशिक लगानीको निम्ति, एफडिआईको निम्ति यो चाहिँ जुन यो साख जुन कन्ट्री क्रेडिट रेटिङको चाहिँ महत्त्व चाहिँ त्यसमा रहेको छ। विशेष गरी एकदमै अनुभवी र वैदेशिक लगानीकर्ताहरूले विश्वास गर्ने एजेन्सीबाट चाहिँ यसको चाहिँ परीक्षण गर्ने गरिन्छ भनेर हामीले यसमा थाहा पायौँ। हुन्छ, तपाईँहरू लोकसेवा गाइड च्यानलसँगै रहनुहुन्छ। विभिन्न ब्याङ्किङ तयारी, विभिन्न फिनान्सियल तयारीको निम्ति, विभिन्न लोकसेवा तयारीको निम्ति देशका विभिन्न प्रणालीहरू बारेमा यस्ता जानकारीहरू हामीले लिन पर्दछ। हुन्छ, तपाईँहरूले कमेन्ट, लाइक, सेयर गर्न कन्जुसाइ नगरिदिनुहोला। यस्तै यस्तै जानकारी प्राप्त गर्नको लागि लोकसेवा I guide च्यानलसँगै रहनुहोला। धन्यवाद।